बाँकेमा कोरोना परीक्षणका लागि स्वाब दिन लाइनमा बस्दा बस्दै एकजनाको मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा कोरोना परीक्षणका लागि स्वाब दिन पालो कुरेर बसेका कोहलपुर 5 का करिब 59 वर्षीय पुरुषको शुक्रबार दिउँसो मृत्यु भएको हो। संसद सचिवालयमा सङ्कलन गरिएको स्वाब परीक्षणका क्रममा 65 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वाब सङ्कलन गरिएका मध्ये 613 जनाको रिपोर्ट आउँदा संसद 14 जना र संसदका कर्मचारी, पत्रकार तथा सुरक्षाकर्मी समेत गरी 65 जनामा संक्रमण पुष्टि भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन वैशाख 27 गते संसदको विशेष अधिवेशन आह्वान भएपछि वैशाख 22, 23 र 24 गते संसद भवन नयाँ बानेश्वरमा स्वाब सङ्कलन गरिएको थियो। विराटनगरमा कोरोना संक्रमितको उपचारका लागि प्रयोग गरिने रेमडेसिभिर भनी अर्कै औषधि बिक्री गर्ने गिरोह सक्रिय भएको पाइएको छ। शुक्रबार नक्कली रेमडेसिभिरको कारोबार गरेको आरोपमा विराटनगरको साथी फार्मेसी सञ्चालक सोनु आलम पक्राउ परेका छन्। प्रहरीका अनुसार सो गिरोहले 90 रुपियाँ पर्ने एन्टिबायोटिक इन्जेक्सन एस्टासेफको बोतलमा रेमडेसिभिरको स्टिकर लगाएर 8,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म बिक्री गर्दै आएको थियो। नेपालमा भएका केही आपराधिक घटनामा नाम जोडिएका भारतीय आपराधिक समूहका नाइके छोटा राजनको कोरोना संक्रमणबाट मृत्यु भएको छ। तिहार जेलमा रहेका उनलाई गत अप्रिल 26मा एम्स अस्पतालमा भर्ना गरिएको थियो। सन् 2015मा इन्डोनेसियाबाट पक्राउ परेका उनलाई जन्मकेद गरी तिहार जेलमा राखिएको थियो। मुम्बईमा हत्या र असुलीसँग सम्बन्धित करिब 70वटा मुद्दामा उनको समूहको संलग्नता रहेको अभियोग लागेको थियो। कोरोनाका कारण उनको शुक्रबार निधन भएको अस्पतालले जनाएको छ। भक्तपुर अस्पतालले अक्सिजनको व्यवस्था गर्न नसक्दा एकैसाथ दुई कोरोना संक्रमितको मृत्यु भएको छ। भक्तपुर कोसलटार स्थित भक्तपुर इन्टरनेसनल नेपाल अस्पतालमा उपचारका लागि भर्ना भएका दुई कोरोना संक्रमितको अस्पतालमा अक्सिजनको अभावमा मृत्यु भएको जनाइएको छ। उदयपुरको कटारी नगरपालिका 11 हर्देनी भिरमा टिकटक बनाउने क्रममा लडेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धरान 5 का 18 वर्षीय सुभाष परियार रहेका छन्। धरानबाट ओखलढुङ्गातर्फ जाँदै गरेको सुमोमा चढेका उनी उदयपुरको हर्देनीमा सुमो बिग्रिएपछि ओर्लिएर भिरमा टिकटक बनाउन थालेका थिए। टिकटक बनाउँदै गर्दा भिरबाट लडेर उनी गम्भीर घाइते भएका थिए। पछि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। नेपाली काङ्ग्रेस रूपन्देहीले आफ्नो पार्टी कार्यालय भवन अस्थायी कोभिड अस्पताल वा आइसोलेसन निर्माणको लागि दिने निर्णय गरेको छ। काङ्ग्रेस रूपन्देहीको भैरवा स्थित भीम अस्पतालको पछाडि 2वटा हल 11वटा कोठा सहितको दुई तले भवन छ। कोरोना भाइरसको दोस्रो लहरको संक्रमण समुदाय स्तरमै फैलन थालेपछि जिल्ला प्रशासन कार्यालय रौतहटले शुक्रबारदेखि निषेधाज्ञा जारी गरेको छ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रका पदाधिकारीको संयुक्त बैठकले गरेको सिफारिसको आधारमा प्रशासनले वैशाख 24 गते राति 12 बजेदेखि वैशाख 31 गतेसम्मका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। पछिल्लो 24 घण्टामा 9,196 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 50 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 4000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 4100 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 3089 काठमाडौँका, 374 भक्तपुरका र 643 ललितपुरका रहेका छन्। यस्तै काठमाडौँमा 25,940 जना सक्रिय संक्रमित छन्। यस्तै भक्तपुरमा 3252 जना सक्रिय संक्रमित छन्। यस्तै ललितपुरमा 5429 जना सक्रिय संक्रमित छन्। कीर्तिमानी आरोही कामी रिता शेर्पा 25औं पटक सगरमाथाको चुचुरोमा पुगेका छन्। शुक्रबार सगरमाथा आइसफल डाक्टरहरूको टोलीले चुचुरो चुमेको हो। यो टोलीको नेतृत्व शेर्पाले गरेका थिए। कोरोना संक्रमणबाट नेपालगञ्जमा एकै घरका 3 दाजुभाइको मृत्यु भएको छ। मृत्यु हुनेमा नेपालगञ्ज उपमहानगरपालिका 3 निवासी इम्तियाज, एजाज र जहिर अहमद रहेका छन्। तीव्र रूपमा फैलिँदै गइरहेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न स्थानीय प्रशासनले सर्लाही जिल्लाभरि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। वैशाख 25 गते शनिबार राति 12 बजेदेखि लागू हुने गरी वैशाख 31 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लगाउने निर्णय गरेको हो। पछिल्लो 24 घण्टामा वीरगञ्जका दुईवटा अस्पतालमा 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। वीरगञ्ज हेल्थ केयर अस्पतालमा 3 जना र नेसनल मेडिकल कलेजले सञ्चालन गरेको बाबा होटल कोरोना अस्पतालमा 3 जना कोरोना संक्रमितको मृत्यु भएको हो। भारतीय खुफिया एजेन्सी रका नेपाल प्रमुख काठमाडौँ आइपुगेका छन्। राघव प्रसाद भटनागर शुक्रबार नेपाल आइपुगेका हुन्। उनले 8 दिनपछि आफ्नो कार्यभार सम्हाल्ने भारतीय दूतावास स्रोतले बताएको छ। रका नेपाल प्रमुख अभिजित अल्दरको कार्यकाल सकिएपछि भटनागर नियुक्त भएका हुन्। दूतावासको कन्सुलर विङमा बसेर उनले जिम्मेवारी सम्हाल्नेछन्। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व सचिव दीप बस्नेतलाई 5 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। बस्नेतले दिएको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले धरोटी वा जमानत दिइली तारिकमा छाड्न आदेश दिएको हो।